जानकारी पाउनुहोस् एउटै एपमा। अब तपाईँको
सामाजिक सेवा पनि भनिन्छ यसलाई। र हामी अहिले नेपालगञ्जमा सम्पूर्ण यहाँ सनातनीहरू लगायत यहाँका हरेक प्राणीहरूमा हामी यो प्रसादको वितरण गरिरहेछौँ। बडो आनन्द लाग्यो। यो सनातन धर्म भनेको यो अनादिकालदेखि चलेर आएको हो, यो अर्बौँ वर्षदेखि चलेर आएको, यो कसैले मासेर मासिने छैन। र जसले धर्म सनातन मास्न खोज्छ त्यो आफै मासिन्छ। समय र परिस्थितिले गराउने कुरा हो, यो समय र परिस्थितिको हातमा छ। त्यो कुरा सनातन धर्मले शस्त्र शास्त्र भन्ने बित्तिकै शस्त्र बोकेर हिँडिराख्दैन, शास्त्र बोकेर चाहिँ सधैँ हिँडिरहेको छ। तर समय र परिस्थिति अनुसार सनातनीहरूले आफ्नो काम गर्छन्। जय श्रीराम।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
सम्पूर्ण राष्ट्रिय सनातनी सेना हामीले नेपालगञ्जमा राष्ट्रिय सनातनी सेना नामक हाम्रो धार्मिक सङ्गठनबाट हामीले यो पहिलोचोटि भोजन प्रसाद भण्डाराको कार्यक्रमको आयोजना गरेका छौँ। यो अत्यन्तै शोभनीय अनि अत्यन्तै हर्षित अनि अत्यन्तै आनन्दमय यो नेपालगञ्जको सदर लाइन नेपालगञ्ज बाँकेमा यो चोकको बिचमा तपाईँहरूले जुन यो कार्यक्रम राख्नुभएको छ, यो अत्यन्तै शोभनीय, अत्यन्तै शुभ कार्य गर्नुभएको छ र यो हाम्रो राष्ट्रिय सनातनी सेनाको एउटा सुरुवात मात्रै हो भन्न म चाहन्छु सबैलाई। यस सनातन धर्मको संरक्षण, सनातन धर्मको उजागर, सनातन धर्मको रक्षा र भोका व्यक्तिहरूलाई प्रसादको वितरण। म के अनुरोध गर्न चाहन्छु भने राष्ट्रिय सनातनी सेनाले हामी एउटा चाँडो यस्तो एउटा कार्यक्रम ल्याउनेछौँ कि आज एक दिन मात्रै नभएर यसै गरी हरेक दिन नेपालगञ्जमा कोही पनि भोको बस्न नपरोस् भन्ने एउटा यस्तो कार्यक्रम हामी आगामी दिनमा सल्लाह गरेर यो अगाडि बढाउने। र समादरणीय सज्जनवृन्द, नेपालगञ्जका सम्पूर्ण राष्ट्रिय सनातनी सेनाका युवाहरूलाई म धन्यवाद दिन चाहन्छु। तपाईहरूले हाम्रो आग्रहलाई सिरोपर गरेर तपाईहरूले यो जुन कार्यक्रम ल्याउनु भएको छ, यसले आज नेपालगञ्जमा अत्यन्तै ठुलो एउटा जागरणको कार्यक्रम ल्याएको छ। र हामी सनातनी हौँ, हामी सनातनी धर्मावलम्बीहरू सबै एकजुट हुन सिकौँ। यहाँ जुनसुकै धार्मिक सङ्गठन भए पनि, जुनसुकै धार्मिक अभियन्ताहरू हामी भए पनि, हामी सबै सनातनी हौँ, हामी सबै सनातनी हौँ, सबै एकजुट हौँ। र हामीले प्रसादको वितरण, मठ मन्दिरको संरक्षण, मठ मन्दिरको सरसफाई, मठ मन्दिरहरूको जगेर्ना, जीर्ण उद्धार र समाजमा भएको विसङ्गति र विकृतिहरूलाई हामी हटाउँदै नेपालमा वैदिक सनातन धर्म सापेक्षको राष्ट्र गराउने हाम्रो राष्ट्रिय सनातनी सेनाको लक्ष्य हो। त्यो कुरा पनि म हजुरहरूलाई गर्न चाहन्छु। र म नेपालगञ्जवासी राष्ट्रिय सनातनी सेनाका युवाहरूलाई म के अनुरोध गर्न चाहन्छु भने, तपाईँ हामी भनेको हामी सनातनी हो। हाम्रो धर्म परम्पराले हामीलाई धर्म सिकाउँछ, भगवान रामले हामीलाई मर्यादा सिकाउनुहुन्छ। हामीले आफ्नो धर्म नछोड्ने, हामी आफ्नो डिसिप्लिनमा बस्ने, हामी आफ्नो मर्यादामा बस्ने, तर हाम्रो धर्ममाथि, हाम्रो गौमातामाथि, हाम्रो राष्ट्रको अस्मितामाथि, हाम्रो सनातनी धर्ममाथि यदि कसैले गलत नजरले हेर्छ भने त्यसमा हामी भगवान रामको बानर सेना समान भएर हामी अगाडि बढ्ने। त्यो कुरामा पनि तपाईँहरू युवाहरू सबैलाई म जागरुक रहनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र नेपाल वैदिक सनातन भूमि हो र नेपालको हरेक पथमा, नेपालको हरेक बाटोमा, हरेक चोक चोकमा, नेपालको हरेक क्षेत्रमा हामीलाई जान अधिकार छ, हामीलाई कार्यक्रम गर्न अधिकार छ। यो हाम्रो वैदिक भूमि हो, यो हाम्रो हिन्दू राष्ट्र नेपाल हो। र यहाँ कुनै पनि युवाहरूले आफ्नो डिसिप्लिन नछोड्नु होला, आफ्नो मर्यादा नतोड्नु होला। र यदि तपाईँ हामी सत्य बाटोमा हिँड्दा हिँड्दै यदि विधर्मीहरूले हामीमाथि गलत बाटो अपनायो भने त्यसमा हामी गुरु भक्त सबै एकजुट भएर आफ्नो धर्म रक्षाको लागि, आफ्नो राष्ट्र स्वाभिमानको लागि हामी सनातनीहरू सधैँ एकजुट हुनेछौँ। जय श्रीराम, जय श्रीराम। र म सनातनी सम्पूर्ण हाम्रा नेपालगञ्जवासी युवाहरूलाई म अनुरोध गर्न चाहन्छु, यहाँ कुन संस्था, कुन ब्यानर, कुन यो अभियान नभन्नुहोला। हामी सबै सनातनी हौँ, हामी सबै धार्मिक व्यक्तिहरू सनातन हौँ। हामी सनातनीहरू एकजुट भएर अब यो नेपालगञ्जबाट राष्ट्रिय सनातनी सेना अगाडि बढेको छ र अब देश नै भरि नेपालको 77 जिल्लामा नै हाम्रो यो राष्ट्रिय सनातनी सेना अगाडि बढ्नेछ। धर्मको रक्षाको लागि, गौमाताको रक्षाको लागि, आफ्नो सनातन धर्म संरक्षणको लागि र नेपालको हरेक भूमि, हरेक गल्ली, हरेक गाउँ, सहर, बजार हामी सनातनीहरूको हो। हामी कुनै धर्मको विरोध गर्दैनौँ, तर आफ्नो धर्म छोड्दैनौँ। हाम्रो धर्ममाथि कसैले यदि गलत नजरले हाम्रो धर्ममाथि कसैले प्रहार गर्छ भने हाम्रो धर्म आएर हाम्रो धर्ममाथि कसैले प्रहार गरेको हामी सहन सक्दैनौँ। त्यसैले worship your own, respect all. हामी आफ्नो धर्म छोड्दैनौँ, अर्काको विरोध गर्दैनौँ। तर हामीलाई आएर कुनै विधर्मीहरूले हाम्रो धर्ममाथि, हाम्रो गौमातामाथि, हाम्रो चेलीबेटी आमा दिदीबहिनीमाथि कसैले गलत नजर लाग्छ भने हामी एक हातमा माला, एक हातमा भाला लिएर हिँड्ने सनातनी हिन्दूहरू हौँ। हामी युवाहरू आफ्नो मर्यादालाई कहिले पनि नभुल्नु होला, आफ्नो डिसिप्लिनमा आफू बस्नु, गल्ती काम कहिले पनि नगर्नु।
हाम्रो सनातनी युवाहरूले कहिले पनि गलत काम गर्ने छैनन् र गलत काम गरेर हाम्रो सामु आउने छैनन् र सही काम गरेर हिँड्दा पनि यदि विधर्मीहरूले दुःख दिए भने हामी सबै एकजुट भएर लड्नेछौँ, अगाडि बढ्नेछौँ। यति भन्दै म आफ्नो वाणीलाई यहीँ विराम दिन चाहन्छु र आज यो दिनभरि नै यो भण्डाराको कार्यक्रम चलिरहनेछ बेलुका साँझसम्म र आगामी दिनहरूमा यो एक दिन मात्रै नभएर यसलाई निरन्तरता हरेक दिन नेपालगञ्जमा सबैले भोजन प्रसाद श्री हनुमानजीको नाममा हामीले हनुमानजीको हनुमान चालिसा गाएर हनुमानजीलाई प्रसाद भोग लगाएर सारा नेपालगञ्जवासीहरूलाई हामी नित्य हरेक दिन खुवाउन सकौँ। हाम्रो राष्ट्रिय सनातनी सेनाले त्यो कार्यक्रम अगाडि बढाउन सकोस् र हाम्रो राष्ट्रिय सनातनी सेनाको केन्द्रीय क्षेत्र यो नेपालगञ्ज आज मलाई अत्यन्त खुसी लागेको छ। यत्रो लामो लाइन लगभग हजारौं व्यक्तिहरूले यहाँ भोजन प्रसाद ग्रहण गरिरहनु भएको छ। यो सौभाग्यको कुरा हो। यस्तै कार्यक्रम देशैभरि चलेर जाओस्। यति भन्दै म आफ्नो वाणीलाई विराम दिन चाहन्छु। जय श्रीराम, जय जय श्री सीताराम, सीताराम हनुमान की, सीताराम हनुमान की, सीताराम हनुमान की। ओम अस्तु।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय